गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला हामी यो भिडियो क्लिप हेरौँ है त।
तर चाहिँ बालेन जो म राजा हो सबै आऊ मकहाँ भन्ने, हर्क गए मै ठुलो सबै आऊ भन्ने, म चुम्माको तिमीहरू फलामो टाँसिन आऊ भन्ने, यता अहमताको भावले चल्दैन। हर्क साम्पाङलाई चाहिँ महासचिव बालेनलाई पार्टी अध्यक्ष प्रस्ताव गरे होइन, आउनुहोस् तपाईँहरू पद लिनुहोस् खानुहोस् प्रधानमन्त्री बन्नुहोस् भनेको छु त मैले। म पार्टी सर्वोच्च
यो मान्छेले चाहिँ पार्टी खोलेको रहेछ हैन, हर्क साम्पाङज्यूलाई, बालेनज्यूलाई हैन, अनि हाम्रो कुलमानज्यूलाई चाहिँ तपाईहरु चाहिँ मेरो पार्टीमा आउनु पर्यो भनेर प्रस्ताव गरेर रहेछ यो मान्छेले हैन। उहाँहरूले चाहिँ कुनै पनि प्रतिक्रिया नदिएपछि उसको यो आक्रोश हो जहाँसम्म मलाई लाग्छ हैन।
नेता हुन्छु, उहाँहरूलाई अध्यक्ष पदाधिकारी बनाइदिन्छु।
अध्यक्ष चाहिँ बालेनलाई बनाउने, महासचिव हर्कजीलाई, तपाईँ सर्वोच्च नेता।
बनाउन तयार, हर्क बनाउन तयार, बनाउन तयार छु। आज पो जय नेपाल नमस्कार गरेका छन्।
यस्ता यस्ता नमुनाहरू छन् यहाँ।
पार्टीमा त पनि झोले रहेछस् है भन्छन्, आधी मान्छे साइड लागेको छैन, तपाईँलाई खोज्छन् कि मलाई खोज्छन् कि अर्कोलाई खोज्छन्। नेपाली जनता भनेको भेडा हो क्या। अहिले
नेपाली जनताहरू भेडा हो अरे, नेपाली जनताहरू भनेको भेडा हो अरे क्या।
उहाँलाई भोलि 6 महिना सिधै हिँड्छन्, यहाँ नै गर्छन् नि। एउटा भ्रष्टाचार काण्ड भन्छन् के भन्छन्, डामेपछि सकियो। अहिले पो उहाँ तपाईँको चाहिँ स्वतन्त्र हुनुहुन्छ, टक्क सपोर्ट छ उहाँलाई। पार्टीका कार्यकर्ताहरू पनि पछि लागेका छन्, गरेका छन्। पार्टी खोल्न सक्छ अनि यहाँ त पार्टी नै हो नि त। चोर हो तर कुन चाहिँ चोर इमान्दार हो कि अलिक थोरै इमान्दार अलिक बढी फटा चोर भन्ने कुरा मात्रै हो क्या। एकाध महिनाभित्र बालेन शाह जेल जान्छन् भनेर मैले भन्दै मैले उजुरी पनि अख्तियारमा हाले हो। अनि बालेनका समर्थकलाई भाइहरू भन्न चाहन्छु म, युवराज सफलको मन नजितिकन नेपालमा कसैले पनि चयन गर्न सक्दैन, यति कुरा म लेखेर हिँड्छु।
बालेन शाहलाई पनि मुद्दा लागेको रहेछ ल हेर्नु, सुन्नुभयो नि, युवराज सफलको मन नजितिकन नेपालमा कुनै पनि पार्टी सक्सेस हुँदैन अरे। भनेको मतलब यसको पार्टीमा मान्छे गएन भने त जसलाई पनि यसले मुद्दा हाल्ने रहेछ हैन। अब हाम्रा पुराना दलका मान्छेहरूलाई त के चाहिएको छ भने जसरी भए पनि नयाँहरूलाई जेल हाल्नुपर्छ भन्ने भावना छ उनीहरूमा। अब यो यस्तो अवस्थामा देश कहिले उँभो लागेको छ भने मलाई भन्नु होला नि, हेर्नु होला नि, कहिले उँभो लाग्दैन क्या, यस्ता आयुषहरू छन् नि।
अनि के चाहनुहुन्छ भने नयाँहरू आए चाहिँ एउटा एउटा बहाना लगाएर हालिदिनु पाए हुन्थ्यो भन्ने हुन्छ।
मैले भनेको थिएँ त्यही हो,
अनि हर्क साम्पाङलाई रेकर्ड नराखिकन खर्च गर भनेर त एमाले काङ्ग्रेस माओवादी अराएको त होइन होला नि, के हो कि तपाईँले अरा हो कि होइन?
हर्क साम्पाङमाथि पनि आँखा लागिसकेको रहेछ रानीको छोरोले।
होइन नि। आफ्नो तरिकाले गर्नुभयो। बालेनहरूलाई पनि आफ्नो तरिकाले चल भने ती पार्टीका नेताले भने हो र आफू कमजोरी गर्ने। उनले त के हुन्छ भने केही नभए पनि यो कसरी हिँडिरहेछ, सिधा हिँड्नु पनि यो ढल्केर हिँड्यो भने म त हालिदिन्छु। अब गर्नुहुन्छ के? अब चस्मा लगाएर हिँड्यो, ढाका टोपी लगाएर हिँड्यो भने म त हाल्ने बेला आउँदैन।
जस्तै पूर्व प्रधानमन्त्री चाहिँ हर्कजीलाई पनि छोड्नुहुन्न,
नो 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 भनिहाल्यो नि, गल्ती गर्नेलाई मेरो बुवालाई पनि म छोड्दिनँ। राजा भनेको चाहिँ अलिकति राजा जस्तो भनेको अलिकति अहमता छ नि,
अहमता
अहमता छ नि उहाँमा।
जनतासँग बसेर खाना खानुहुन्छ हेर्नुहोस् आफै।
ए हर्क साम्पाङज्यूलाई पनि,
अहमता कहीँ न कहीँ मान्छे
हर्क साम्पाङज्यूलाई पनि अहमता छ, राजा जस्तो छ, राजा जस्तो व्यवहार गर्छ भनेर भनिसकेको रहेछ त यहाँ। हेर्नु सुन्नुहोस् है।
जो मान्छे लोकप्रिय हुन्छ नि, जो मान्छे लोकप्रिय हुन्छ अलिकति पनि अहमता उसँग हुन्छ क्या। ए म त यस्तो पो हो कि, अनि 1000 2000 5000 मान्छे अघि पछि लागेपछि ए म त ठुलै मान्छे पो भयो क्यारे भन्ने हुन्छ क्या।
ओ भगवान,
त्यो चाहिँ त्यो उहाँमा छ, बालेनसँग पनि त्यो छ,
हर्क साम्पाङलाई तपाईँ राजै
रविहरू पनि त्यही राजसी हो। साम्पाङले म राजा हो तिमीहरू सब कार्यकर्ता भन्छ भने हामी किन लपसार पर्ने? कुलमान घिसिङले म राजा हो तिमीहरू प्रजा हो भन्छ भने तिनका हामी किन जाने? बालेनले म राजा हो, मेरो हिँडाइ पनि राजा जस्तो छ, मेरो खाइपाई पनि राजाको जस्तै छ, म राजा भने कालो चस्मा ढल्का ढाका टोपी लाएर हिँड्दैमा
अनि यसलाई आज पनि कसले भनेको छ र?
हामीले तिनलाई नेता मान्न जाने? यिनीहरू त सेलिब्रेटी हो नि, चाहे हर्कजी होस् चाहे चाहिँ बालेन होस् होइन, कुलमान सेलिब्रेटी लिडर हो यिनीहरू।
हर्क साम्पाङ भिडको पछाडि होइन, भिजनको पछाडि लाग्ने मान्छे होइन र?
उहाँ त भिड पनि त लिएर हिँड्नु भएको नि त।
हो नि त, त्यो भिजन भएपछि त भिड पनि हुन्छ।
युवराज सफल त वान म्यान आर्मी भएर हिँड्नु भएको छ र उहाँ
म वान म्यान आर्मी त हो नि, हिजो एक्लै चुनाव लडेर जित्नुभयो।
होइन। हर्क साम्पाङ भनेको धरान उपमहानगरपालिकाको मेयर हो। मेयर भनेको के हो? मेयरले सिस्टम अनुसारको काम सम्पन्न गर्ने हो नि। उहाँ आफै तपाईँको हलो जोत्न जाने, उहाँ आफै ढुङ्गा बोक्न जाने, गिटी बोक्न जाने। एकचोटि काम गरौँ भनेर जनतालाई उत्साह बढाउनको लागि उहाँ आफैले काम गर्नु राम्रो कुरा हो। ए व्यापारीहरू चोर फटाहरू हाई गरिराखेका छन् सधैँभरि। उहाँ त्यही घटिँदाखेरि अरू नीति निर्माण बनाउने कुराहरू हो, विकास निर्माण योजना बनाउने कुराहरूमा कतै अफिसका आफ्नो अफिसियली काममा चाहिँ ध्यान नदिएको हो कि उहाँले, अथवा उहाँलाई त्यता समय नदिएर घाटा भइरहेको छ कि? उहाँले आज तपाईँको चाहिँ उपमेयरलाई चाहिँ मिलाउन सक्नु भएको छैन, अरू चाहिँ वडा मिलाउन सक्नु भएको छैन।
बुद्धि, यसको नाम चाहिँ युवराज सफल होइन। मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने आज यो देश यस्तो अवस्थामा पुर्याएको भनेको नै बाहुन क्षेत्रीहरूले होइन, यो अन्यथा नलागोस्, म पनि बाहुन क्षेत्रीभित्रै पर्छु, तर यथार्थ के हो भने यो देशको भविष्य बिग्रिनुमा, यो देशको अवस्था यस्तो हुनुमा सबैभन्दा ठुलो हात भनेको बाहुन क्षेत्रीहरूको छ क्या। यस्ता बुद्धि भएका ग्वाजहरू त छन्, बालेन शाहज्यू भयो, हर्क साम्पाङज्यू भयो हैन, कुलमानज्यू भयो हैन, गोपी हमालज्यू भयो, उहाँहरू उसको पार्टीमा गयो भने चाहिँ ठिक छ अरे हैन। होइन भने केही गल्ती मान्छेबाट भइराखेको हुन्छ, सामान्यभन्दा सामान्य गल्तीलाई खोजेर भए पनि अब पुरानाहरूले त मुद्दा लगाइहाल्छ भन्यो हैन, भन्नलाई चाहिँ पुराना दलहरूले लाउँछ भन्यो यसले हैन, तर त्यो मनसाय बोकेर यो मान्छे आफै हिँडेको छ भन्ने कुरा बुझेँ मैले चाहिँ हैन। अर्को कुरा हेर्नुहोस् न, उसले के भन्यो भने हर्क साम्पाङज्यू भनेको धरान उपमहानगरपालिकाको चाहिँ मेयर हो हैन। उसले चाहिँ फिल्डमा एक दुईपल्ट जानु स्वाभाविक हो, तर दिल्ली जसो फिल्डमा गएर काम गर्नुभन्दा जो चाहिँ राजनीतिक दलबाट जितेका आएका जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको मन जित्नु पर्थ्यो, उहाँहरूलाई चाहिँ मनाउनु पर्थ्यो भनेर भनिरहेछ क्या। बाटोमा उहाँ हिँडिराख्नु भएको छ त्यो बाटो ठिक छैन अरे, उहाँ चाहिँ राजा जस्तो हुनुहुन्छ अरे, राजाको जस्तो व्यवहार गर्नुहुन्छ अरे, दम्ब छ अरे हैन। यार कसरी कुन खालको दम्ब देख्छन् यिनीहरूले भने क्या। जनताहरूसँग गएर काम गर्छ मान्छे, जनताका दुःख सुखहरूलाई चाहिँ आफ्नो दुःख सुख मानेर धरानका समस्याहरूसँग एक्लो लडिरहेछ हैन। अनि त्यस्तो मान्छेलाई पनि यिनीहरूले अनेक थरी आरोपहरू लगाइरहेछ हैन। मैले हरेक भिडियोमा भनेको छु, मेयर हर्क साम्पाङज्यूको त विरोध गर्छन् मान्छे भनेदेखिलाई अरू मान्छेहरूलाई के बाँकी राख्छन् भने क्या। उहाँले गरेका काम र कर्महरू दिउँसोको घाम जस्तै छर्लङ्ग छ र पनि उहाँ जस्तो मान्छेलाई त आक्षेप लाउँछ मान्छेहरूले, उहाँ जस्तो मान्छेलाई त गाली गरिरहेछ मान्छेहरूले भनेदेखि यहाँ अरू मान्छेलाई के बाँकी राख्छ यिनीहरूले हैन। अरू मान्छेहरूको त हामीले सोच्नु नै, कल्पना गर्नु नै बेकार हो। कुलमान घिसिङलाई पनि मुद्दा लागेको छ हैन, बालेनज्यूलाई पनि मुद्दा हालेको छ। हाम्रो देशमा राम्रो गर्ने मान्छे यिनीहरूले देखि सक्दैन। हेर्नुहोस्, तपाईँ हाम्रै आँखा अगाडि छर्लङ्ग छ, तपाईँ हामीले देखेकै छ। मदन भण्डारीले कुन चाहिँ मान्छेको के बिगारिदिएको थियो ल भन्नुहोस्। मदन भण्डारीलाई मारेको होइन यिनीहरूले। मदन भण्डारीजीको जुन सोच, विचार, भिजन थियो नि, त्यो भिजनसँग डराएर यो मान्छेले अब अरू पार्टीहरूको सबैको अस्तित्व मेटाउँछ भन्ने लागेर नि यिनीहरूले योजनाबद्ध तरिकाले उहाँलाई मारेको हो नि त। मदन भण्डारी जस्तो मान्छे मारेको देश हो यो। देशभक्त मान्छेहरू, राष्ट्रप्रेमी मान्छेहरू, जसले यो देशको भविष्य सोचिराखेको छ, जसले यो देशलाई बनाउनुपर्छ भन्ने भावना बोकिराखेको छ, जसले यो देशलाई फुलेको फलेको हेर्न चाहिराखेको छ, यी मान्छेहरू एउटै लाइनमा उभिनु जरुरी छ आजको दिनमा। हामी सबैले देखिसकेका छौँ, 20-22 जना सांसदहरू लिएर सिंहदरबार छिरेको रास्वपाको हालत आज के भइरहेछ। तपाईँको फेरि पनि नयाँ मान्छेहरूले 20-25 जना लिएर गएर केही पनि हुनेवाला छ। मैले हरेक भिडियोमा भनेको छु, केही पनि हुनेवाला छैन। हेर्नुहोस्, हामी सच्चिनु जरुरी छ, हामीले सुध्रिन जरुरी छ। एउटा हामीले प्री प्लान नगरिकन अस्तव्यस्त तरिकाले ए हामीले सक्छौँ भन्ने तरिकाले जानु चाहिँ उचित छैन जस्तो लाग्छ मलाई। देशभक्त मान्छेहरू मिल्नुहोस् हैन, सबैजना एक ठाउँमा उभिनुहोस्, एकअर्कालाई गालीगलौज नगरौँ, म त त्यही भन्न चाहन्छु। हजुरहरूलाई यो युवराज सफलको कुरा कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। Thank you for watching.